के थप्यौँ हामीले लामो समयदेखि के भन्दै आयो भने अख्तियारको दुरुपयोग गर्ने कुरा भ्रष्टाचार हो भने पाएको अख्तियारको समयमा उपयोग नगर्ने, समयभित्र काम सम्पन्न नगर्ने, नियतवश काम सम्पन्न नगर्ने कुरा पनि हो, यो पनि गैर कानुनी। त्यस कारणले गर्दा झन् पछिल्लो समयमा त मलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अरू कुनै पनि निकायले अप्ठ्यारो पार्न सक्छ भन्ने डर होला, कतिपय ठाउँमा साँच्चीकै डर पनि होला, कतिपय आफ्ना त्यसले एउटा एक्सक्युज पनि देला, बहाना पनि देला। त्यसको आधारमा गर्नुपर्ने समयभित्र निर्णयहरू नगरिदिँदै गर्दा ठुलो सार्वजनिक नोक्सानी भएको छ। यसलाई पनि कारवाहीको दायराभित्र ल्याउनुपर्छ भनेर आएको छ, यो ठिक छ। तर के भनिएको छ यहाँ भने यो चाहिँ यदि प्रदेश सरकारलाई, स्थानीय सरकारलाई वा नेपाल सरकारलाई क्षति भयो भने चाहिँ त्यो गलत हो। तर यसबाट व्यक्तिलाई भयो भने के हो?
विक्रम,
कुनै पनि व्यक्तिलाई भयो भने त्यो व्यक्तिका कुनै निर्णय गर्नुपर्ने अख्तियार प्राप्त गरेको व्यक्तिले निर्णय गर्नुपर्ने ठाउँमा निर्णय गरेन, निकायले गर्नुपर्ने निर्णय गरेन।
उता के भयो? उताको सभामा के भयो? उता के भयो?
त्यसो कारणले गर्दा व्यक्तिले ठुलो सार्वजनिक व्यक्तिले आफ्नो निजी ठुलो।
यो राति यो।